मान्छेको मन अरूको जस्तो देख्यो त्यस्तो हुन पाए हुन्थ्यो भन्ने चाहना सबैको हुने गर्छ। साना होस् या ठुला, युवा होस् या वृद्ध, सबैलाई यस्तै चाहनाहरू हुने गर्दछन् जिन्दगीमा। तर पूर्णता भने कहिले पनि आउन सक्दैन। गरिबले झुपडीलाई सजाउने सपना देख्ने, धनीलाई महललाई सजाउने सपना देख्ने। हामी गरिब र धनीको यही फरक छ। हो, यस्तै जिन्दगी बिताउने मध्येको एकजना गरिबी र निमुखा जीवन व्यतीत गरिरहेका व्यक्ति हुन् गुल्मी जिल्लाको रेसेङ्गा नगरपालिका वार्ड नम्बर 14 का कृष्ण बहादुर विक।
पानी चुहेर अङ्कल?
हजुर, बाख्रालाई छेकिदिन्छु अन्त।
ए पुरै चुहिँदो रहेछ है।
हजुर,
कतिवटा छ बाख्राहरू?
बाख्रा छवटा छ माउमिजा गरेर।
ए पुरै चुहिँदो रहेछ।
अब जीविका त यही हो, अब दिनमा अब गरिन्छ क्या, अब साँझ बिहानको त्यही छाक टार्ने काम त हो र। अब जीविका त यस्तै हो। अब चाहिँ ब्याङ्क ब्यालेन्स भन्ने यसो उसो भन्ने त अब सँगै केही पनि हुँदैन। अब काम गर्दा दिन भयो क्या, अब भइसकेपछि त्यही त हो नि, साँझ कताबाट बाबा आउँछ के लिएर आउँछ र अनि खाम्ला बसौँला भन्ने अब त्यही छ, यही तरिकाले अब गुज्रिरह।
गरिबीले पिल्सेका कृष्ण जिन्दगीभरि साउको हलो जुवा गरेर साउकै सेवामा खेती किसानीमा जिन्दगी बिताएका अहिले साउले आफ्नो तिर्फा गर भनेपछि बिचल्ली भएर जंगलमा आएर झाडी बारेर बस्न पर्ने बाध्यता भएको छ।
पहिला चाहिँ उनीहरूका घरमा बसिन्थ्यो, उनीहरूको खेत गर्ने यस गर्ने गरिन्थ्यो के अरे।
हजुर
अनि उनले चाहिँ खै हाम्रो घरमा छोरी आउने भई, अब खेत पनि छोरीले गर्ने भई।
हजुर।
अनि परार सालको चैतमा चाहिँ फागुनमै निक्ली, अब चैतमा आउने कुरो भएन भने त्यस पछाडि आएर यता यही छाप्रो बनाइदियो बसियो।
अहिले चाहिँ के गरेर बस्नुहुन्छ, तपाईँको काम के छ?
अब काम त के गर्ने नि, अब यस्तै चाहिँ कसैले बोलायो भने जाने, लखार लुखुर काम गर्ने, अब त्यही नै छ। अब खट्टेखुट्टे काम यिनै गरिन्छ। अब जोत्ने, दाउरा चिर्ने, ढुङ्गा फोर्ने होइन, अब यिनीहरू काम अब त्यही अब ल्याउने केटाकेटी पाल्ने।
अरूको राम्रो देखेर आफ्नो पनि त्यस्तै हुन पाए कस्तो हुन्थ्यो भन्ने मनसाय त प्रायको हुन्छ नै। आशा र सपनाको महलमा नरम्ने मान्छे त सायदै कम होलान्। कोहीको भएर अझ थप्दै जाने रहर, कोहीको भने नभएर सास बचाएर राख्ने पीडा। कतिको जिन्दगी यस्तो पनि छ जसले भोक लागेको बेला एक छाक खान पनि धौधौ हुन्छ।
सबभन्दा ठुलो कुरो त अब केटाकेटीलाई नै साँझ बिहानको खर्च कसरी पुर्याउने हो भन्ने छ, अनि प्लस त्यो कहाँबाट थप हुन्छ।
हजुर। ए अनि बच्चाहरू, सासाना बच्चाहरू छन् होइन, यस्ता बच्चाहरूले चाहिँ भोलि पढ्न पाएनन् भने त छोराछोरीको भविष्य बिग्रिन्छ। अब मेरै कारणले मैले कमाउन नसक्दाखेरि मैले छोराछोरीलाई राम्रोसँग तह लाउन सकिनँ भन्ने तनाव कतिको हुन्छ तपाईँलाई?
हजुर हो, यही त अब तनाव चाहिँ हुन्छ। अब तनाव भएर के गर्नु, तनाव त चाहिँ आफू चाहिँ अब यो उमेरसम्म यस्तो हालतमा छौँ भन्ने, अब अहिले यिनीहरूलाई शिक्षा दिन सकिएन पाइएन भने आखिरी यस्तै त होला नि भन्ने चाहिँ भइरहन्छ।
छोराछोरीको जिन्दगी पनि अब मेरो जस्तै कसैको कटेरामा बित्छ कि कसै मागेर खाने पो हुन्छन् कि भन्ने टेन्सन हुन्छ होइन?
हुन हजुर हजुर, त्यही।
जाडोको बेला होस् या बर्खाको बेला, एकसरो लुगा लगाउन नसकेर कठाङ्ग्रिएर बाँच्न विवश हुन्छन् कतिपयहरू। यस्तो जीवन भोगिरहेको व्यक्तिहरूमध्ये एक कृष्ण विक पनि हुन्। हेर्दा युवा र जसिला देखिए पनि अशिक्षा भएपछि सबैको हेला र घर परिवार चलाउन साह्रै गाह्रो हुँदो रहेछ। तर सपना भने कहिले देख्न छाडेका छैनन्।
आफू श्रीमती र छोराछोरी गरी 7 सन्तान भएका यो परिवारमा एक छाक टार्न र नाङ्गो शरीर ढाक्न समेत मुस्किल परिरहेको बताउँछन् कृष्णले। साउको हलो कोदालो गरेर परिवारलाई पालन पोषण गर्दै आएका उनी सधैँ यसरी नै काम गर्दै गर्दै उमेर बिताएको पत्ते पाएको छैनन्।
अनि तपाईँ यही घरमा, यही ठाउँमा बाख्रा होइन, यही ठाउँमा कुखुरा, अनि यही ठाउँमा कतिजना छन् परिवार बस्नुहुन्छ यही घरमा?
अब यही अब 5-6 जना परिवारै यहीँ छौँ। अब बाख्रा छन्, गोरु छ,
हजुर। अनि गोरु बाख्रा अनि सुत्ने ठाउँ पनि यही हो?
यसैमा बसिया गोरु यता हजुर हजुर।
ए, बर्खामा पानीको कतिको ओत छ यहाँ?
पानी त ठिकै छ, माथिबाट त ओत्छ के र अब भलबाढी दुम्बडी आउँदाखेरि अब पस्छ आउँदिबाट भित्रै, अब त्यसमा चाहिँ बाख्रा कुखुरा अब केटाकेटीहरूलाई ठिक छ, अब सब तरिकाले यतै सोधाउने आफू बस्ने पनि यस्तै माथि आएर उरा बस्ने गरिन्छ।
बाख्राहरूसँगै सुत्नुहुन्छ यता आएर?
हजुर त्यस्तै। अब एक त्यही एकछिन जबै निदले जितो भने त एक निद त पानीमा नै सुतिन्छ भने जस्तै चाहिँ त्यही तरिकाले कटाइन्छ। हेर्नुहोस् अब बनाउँला भनेर खाँबा साँबा यताउति जोड जम्मा गरेको हो र अब यसको चाहिँ होजो पुगे छैन, अझै सबभन्दा ठुलो कर्मै पुग्न पऱ्यो सबैको। अब एउटा ठाउँ भएर नि भएन।
जङ्गलको बीचमा टिनले बारेर बसेको कृष्णको घरमा पानी आउँदा चुहिन्छ। छोराछोरी गाई बाख्रा सँगै हुर्किए। आउनुहोस्, उनी कृष्ण विकको आज संघर्षको कथा बनेको छ। यो भिडियो पुरा हेरौँ।
घर बना केटा घर बना, अब कमाउन त बरु कतै त यहाँ छस् गुल्मीया मान्छे बुर्तिबाङ गएर कमाएर लिएर खाए पनि हुन्छ, बसोबास चाहिँ राम्रो बनाउन पर्छ। अब कहिलेकाहीँ परपाहुना कस्ता आउँछन् के आउँछन्, बना बना भनिरहन्छन्। अब खै अब ऋणमाथि ऋण, खै ऋण देऊ त भनौँ भने पहिलेको ऋण तिरेर भ्याइए छैन।
हजुर।
अब कमाउँदै दिँदै कमाउँदै दिँदै गर्ने। अब खै कतिवटा कमाएर एक दुई महिना काम गरे पनि कमाएर दिने हो भने तर ऊ साहुमाराले पैसा दिएन, आफ्नो घर काटेर बनाउन थालो भन्ने त्यस्ता हुन्छन्। अब सबै एउटै साहु बराबर सोचका हुँदैनन्। हेर्नु।
सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम संघर्षको कथा।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला युट्युबमा जीटिभी र टेलिभिजनमा बीटिभी मार्फत कार्यक्रम संघर्षको कथा हेर्दै हुनुहुन्छ। म दीपक नेपाली। आज म गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वार्ड नम्बर 14 को परालमे भन्ने ठाउँमा आएको छु र यो ठाउँमा हामीले देखिराखेका छौँ टिनले बारेर बसिरहेका केही परिवारहरू यो घरभित्र बसेका छन्। बर्खा लाग्दैछ र बर्खा राख्ने समयमा चुइने छानोमा बस्नुपर्ने बाध्यता छ र आज यो परिवारले कसरी दैनिकी चलाइराखेको छ भन्ने विषयमा हामी कार्यक्रम बनाउँदैछौँ। कार्यक्रम संघर्षको कथा बनाउनको लागि हामी यो ठाउँमा आएका छौँ। दर्शकवृन्द आउनुहोस्, यो भित्र कसरी दैनिकी चलाइराखेका छन् त यो परिवारले, यो विषयमा हामी तपाईँलाई थोरै भिडियो देखाउँछौँ। आउनुहोस्, हामी उहाँसँग कुराकानी गर्छौँ। दर्शकवृन्द, यहाँनिर टिनले एउटा ढोका बनाइएको छ। यो टिनको ढोका हामी भित्र छिरेपछि भित्र केही परिवारहरू बस्ने गरेका छन् र यही घरमा गोरु छन्, यही घरमा बाख्रा छन् र यही घरमा करिब 5 जनाको परिवारहरू बस्दै आइराखेका छन्। भर्खरै पानी पसेको हो यो घरमा? पानी आएको थियो र पानी पस्यो है, त्यही भएर लिप्न लाउनु भएको। अनि तपाईँ उहाँको छोरा है? छोरा हो। अनि यहाँनिर बाँसले बारेर बस्नु भएको छ, टिनले बारेर बस्नु भएको छ, साथमा सुत्ने खाट यहाँनिर कसैले सोफाहरू युज गर्छन्, तर उहाँले चाहिँ आज बाँसले एउटा बाँसको चिममा सुत्नु भएको छ र साथमा यहाँनिर त्यहीपल्तिर गोरु बान्ने गोठ छ र अहिले चाहिँ यहाँ बाख्रा बाँधिरहेको छ र यो ठाउँमा बाहिरबाट पानी छिरेर निकै नै सताइरहेको अवस्थामा हामी चाहिँ देखिराखेका छौँ। यो परिवारमा कसरी दैनिकी चलिराखेको छ, आय स्रोत के छ भन्ने विषयमा कुराकानी गर्नको लागि हामी यो ठाउँमा आएका छौँ। दर्शकवृन्द आउनुहोस्, यो भिडियो पुरा हेरौँ। दाइ नमस्कार,
नमस्कार,
दाइको नाम चाहिँ
मेरो कृष्णबहादुर विक।
कृष्णबहादुर विक, अनि तपाईँको श्रीमती उहाँ हो, उहाँको नाम मनकला विक।
हजुर हजुर। मनकला विक। हजुर।
अनि दाइ कति वर्षको हुनुभयो?
म 35 साले हो सर,
35 साल। अनि उहाँ श्रीमती चाहिँ?
40 साले।
अनि तपाईँहरू होइन यो ठाउँमा बस्नु भएको छ, यो कसको हो? यो जग्गा कसको हो?
यो अब एउटै साहुको नाममा छ, आफ्नो नाममा छैन।
हजुर।
नाममा बनाउने भनेको अब भन्दा भन्दै आफ्नो परिस्थितिले गर्दाखेरि अब बनाउनै सकिएको छैन।
ए तपाईँ यहाँ बस्नु लागेको कति वर्ष भयो?
अनि भयो 3 वर्ष जति भयो।
पहिला कहाँ बस्नुहुन्थ्यो तपाईँहरू?
पहिला चाहिँ उनीका घरमा बसिन्थ्यो, उनीको खेत गर्ने यसो गर्ने गरिन्थ्यो के अरे।
हजुर
अनि उनले चाहिँ खै हाम्रो घरमा छोरी आउने भई, अब खेत पनि छोरीले गर्ने भई।
हजुर।
अनि परार सालको चैतमा चाहिँ फागुनमै निक्ली, अब चैतमा आउने कुरो भएन भने त्यस पछाडि आएर यता यही छाप्रो बनाइन्थ्यो बसियो।
अहिले चाहिँ के गरेर बस्नुहुन्छ? तपाईँको काम के छ?
अब काम त के गर्ने नि, अब यस्तै चाहिँ कसैले बोलायो भने जाने, लखार लुखुर काम गर्ने, अब त्यही नै छ। अब खट्टेखुट्टे काम यिनै गरिन्छ। अब जोत्ने, दाउरा चिर्ने, ढुङ्गा फोर्ने होइन, अब यिनीहरू काम अब त्यही अब ल्याउने केटाकेटी पाल्ने यही नै छ। बनाउँला बनाउँला भन्दा भन्दै अब समस्या नै त्यही, अब आफ्नो चाहिँ आर्थिक अवस्था।
अनि तपाईँको परिवारमा होइन छोराछोरी कति हुनुहुन्छ?
हजुर हजुर, 5 जना, 3 भाइ छोरा 2 बहिनी छोरी।
अनि अहिले चाहिँ 3 जना यहाँ छन्, अरू कहाँ हुनुहुन्छ?
एउटा नारायणघाटतिर थियो छोरी, एउटा चाहिँ भर्खरै दिल्लीतिर गएको उतै छ।
छोरीले के गर्नुहुन्छ?
छोरी बसी वहीँ ठुली आमासित आफ्नो।
ए, अनि सबै छोराछोरीले पढाउनु भएको छ तपाईँले?
हजुर, अब पढ्न त पढेछन् कि र बराबर मार्क पुऱ्याउन सकिए छैन। अब चाहिँ अरूले राम्रा लाए राम्रै लाउन खोज्छन्, आफूसँग अब आर्थिक नभइसकेपछि होइन अब कसरी पुऱ्याउनु। अब टाई जुत्ता मोजा यिनीहरू भन्छन्। अब कहिलेकाहीँ अब तिनी नभइकन बाबा हामी स्कुल जाँदैनौँ उहाँ गाली गर्छौँ भन्छन्। अब के गर्ने त छोरा, अहिलेलाई छैन के फेरि फेरि बनाउँला भन ललाई फकाइ पठाउने। यसै गरी अब अझैसम्म पठाइएछ।
आजसम्म तपाईँले कसरी चलाउनु भएको छ त नि जीविका?
अब जीविका त यही हो, अब दिनमा अब गरिन्छ क्या, अब साँझ बिहानको त्यही छाक टार्ने काम त हो र। अब जीविका त यस्तै हो। अब चाहिँ ब्याङ्क ब्यालेन्स भन्ने यसो उसो भन्ने त अब आफूसँग केही पनि हुँदैन। अब काम गर्दा आदिन भयो क्या, अब भइसकेपछि त्यही त हो नि, साँझ कताबाट बाबा आउँछ के लिएर आउँछ र अनि खाम्ला बसौँला भन्ने अब त्यही छ। यही तरिकाले अब गुज्रिरह। अरू
कति पढ्नु भएको तपाईँले?
मैले 3 क्लास पढेको।
ए, लेख्न पढ्न आउँछ?
हजुर।
अनि धेरैले चाहिँ होइन अब अरू कर्मी काम सिकेर अनि राम्रो बाटो गरिरहेछन्, तपाईँले त्यस्तो खास किन गर्न सक्नु भएन?
अब यस्तै त हो। अब चाहिँ निरन्तरन अब के अब निरन्तरन काममा जान पनि एकतर्फी मन भएर उर्र अब यस्तोमा बसिएछ, काममा गए एकतर्फी भएर उर्र काम पनि अब गर्न सकिन्न।
कोही विदेश जान्छन्, कोही इन्डिया।
आधी मन घरतिर आधी मन उतै होइन। अब वनको यस्तोमा उसमा बसेको हुनाले चाहिँ के हुन्छ भने घरमा के हो कसो हो कता गएछन् के छन्, अब एउटा दुइटा बाख्रा पाले कुखुरा पाले पनि केही आएर च्याप पारिदियो कि भन्ने।
अनि भन्नुभयो नि तपाईँले चाहिँ कसरी जस्तै अरूले चाहिँ कृषि गरेर पनि आफ्नो जान परिवार सजिलैले पारिरहेका छन्, घर राम्रो बनाएका छन् होइन, छोराछोरीलाई राम्रो पढाएका छन्, तपाईँले त्यो गर्न नसक्नुको कारण के हो? के छ तपाईँको त्यस्तो कमजोरी? कोही बिरामी हुनुहुन्छ घरमा या के छ?
बिरामी त एउटी चाहिँ छोरी हाम्रो बिरामी थिए।
हजुर
अब त्यसैको लागि बुटोलतिर लगेर उडेर अब एक मुठी सास रहन्छ नि आस हुने के अरे हेर्नुहोस्।
हजुर
अनि त्यसलाई उपचार गर्दा पनि केही पैसा चाहिँ साहुहरूसित काटेर लगेपछि अब त्यसले त अब साउ ब्याजै माग्ने भयो ढिला गरेपछि।
हजुर
अब त्यो त कोही ब्याज कटाउने कोही साम र अकरै हुन्छ, कोही थोरै थोरै गर्दै थैलो घटाउने, यस कारणले चाहिँ बनाउन सकिएको छैन।
हजुर।
नभएदेखि त अब
तपाईँको ऋण अहिले कति छ?
अहिले होला मिनिमम अब त्यस्तै लाख 1.5 लाख जति।
हजुर, ऋण छ अहिले?
हजुर।
अनि यो ठाउँमा त यो ठाउँबाट सरेर जा, यहाँ नबस भन्न पनि यहाँ पनि भन्छन् होला नि।
अब खै पास गर्ने यसो उसो गरिए होइन, अब पैसा पुरो नभएदेखि पास गर्न नसके त होइन भोलि बिहान चाहिँ त्यो पनि हुन सक्ने परिस्थिति आउँछ।
तपाईँले यो जग्गा मेरो आफ्नै बनाउन पाए हुन्थ्यो भन्ने भएको छ?
हजुर।
त्यसो भए अलिकति पैसा जम्मा गर्नु भएको छ यो जग्गा किन्नको लागि?
अब जम्मा भएकै अब चाहिँ थोरै अब त्यही साहुलाई दिएको छ होइन।
हजुर
अब अरू चाहिँ यसको भुक्तानी पुरा गर्ने अनि पास पनि गर्ने, जस्तो सकिन्छ त्यस्तै चाहिँ बोक्रो बनाउने भन्ने चाहिँ सोच थियो क्या। अब छोरीलाई उता लगेर उता गइसकेपछि ऋणमाथि ऋण थपियो।
हजुर
अब पहिला त्यो तिर्न पर्यो। अब त्यसैले नतिरेपछि तिरेर नसकुन्जेरी फेरि पछि त आफू त यो यस्तो हालमा छौँ, अब छोरछोरीलाई तेरो बाले लगेर उता यसो गरेको यस्तो हो भनेर साउमा ब्याज जोड्दाखेरि होइन अब त्यसैमा झन्
हजुर।
अनर्थमा पर्ने हुन् कि बच्चा भन्न पर्यो। त्यही भएर अहिले केही गर्न सकिएको छैन।
अनि दाइ तपाईँको बिस्तारै उमेर पनि ढल्दै गइरहेको रहेछ होइन, छोराछोरीले राम्रो शिक्षा पाइरहेका छैनन्। यो उमेरमा सबैले धेरै राम्रो घर परिवार गराएका छन्, छोराछोरीलाई राम्रो ठाउँमा टेकाएका छन्। यी कुराहरू सबैले तपाईँलाई समस्या भइरहँदा एकदमै खिन्नता बोध हुन्छ कि हुँदैन तपाईँलाई?
भइरहन्छ, अब भएर के गर्नु, अब त्यस्तै हो। अब चाहिँ जान्छु म दिल्लीतिर जाऊँ त नि, केटाकेटी यहाँ छोडेर उरेर भने राम्रो बसोबास छैन, ट्याक्क बन्देश हुन पर्यो।
हजुर।
अनि ठिक छ, गएर उरेर केही न केही गरेर त कमाऊँ भन्ने पनि त्यो हो नि। अब सबै चाहिँ अब उमेरै खोज्छ उता पनि, केही अब यताउति घडाङ घुडुङ काम गरौँ भने पनि अब गएर पो के गरेर र भयो छोडिदियो। अब दुखम सुखम यहीँ चाहिँ मेलापाता गरिन्छ, यताउति गरेर उरेर केटाकेटी यो साथी बसिएछ। यहाँ भएपछि चाहिँ दुई चार क्लास केटाकेटीलाई अब पढाइएला, आफू भएपछि झन् ललाइ फकाइ स्कुल पठाइएला भन्न पर्यो।
फेरि कतिपय होइन अब यस्ता व्यक्तिहरू छन् कमाएको सदुपयोग गर्न नसकेर जाँड रक्सीमा खर्च गरेर होइन घरबार बिग्रेको, जान परिवारलाई पढाइ खर्च सबै कुरा नपुगेको, रक्सीले गर्दाखेरि पनि धेरैको घर परिवार बिग्रेको छ नि।
हजुर हजुर।
तपाईँको पनि त्यो समस्या छ हो कि?
अब रक्सी भन्ने कुरो त अब त्यस्तो समस्या खाएर उरेर हल्लाने त ठाउँै छैन। अब पैसा लगेर उरेर दिने व्यक्तिहरू त यहाँ होला, अब पैसै नपुग भएपछि त अब त्यसरी कसरी खानु?
त्यसै रक्सी पिउनेहरू नै गर्नुहुन्न।
सबभन्दा नै गरिन्न। अब सबभन्दा ठुलो कुरो त अब केटाकेटीलाई नै साँझ बिहानको खर्च कसरी पुर्याउने हो भन्ने छ, अनि प्लस त्यो कहाँबाट थप हुन्छ।
हजुर। ए अनि बच्चाहरू सासाना बच्चाहरू छन् होइन, यस्ता बच्चाहरूले चाहिँ भोलि पढ्न पाएनन् भने त छोराछोरीको भविष्य बिग्रिन्छ। अब मेरै कारणले मैले कमाउन नसक्दाखेरि मैले छोराछोरीलाई राम्रोसँग तह लाउन सकिनँ भन्ने तनाव कतिको हुन्छ तपाईँलाई?
हजुर हो, यही त अब तनाव चाहिँ हुन्छ। अब तनाव भएर उरेर के गर्नु, तनाव त चाहिँ आफू चाहिँ अब यो उमेरसम्म यस्तो हालतमा छौँ भन्ने, अब अहिले यिनीहरूलाई शिक्षा दिन सकिएन पाइएन भने आखिरी यस्तै त होला नि भन्ने चाहिँ भइरहन्छ।
छोराछोरीको जिन्दगी पनि अब मेरो जस्तै कसैको कटेरामा बित्छ कि कसै मागेर खाने पो हुन्छन् कि भन्ने टेन्सन हुन्छ होइन?
हुन हजुर हजुर, त्यही नै हो। अब कमाउने छोरो पनि खै 8-9 महिना भयो उता गएको, एउटा बाख्रापाठी चाहिँ बेचेर उरेर जाता नि यहाँ बसेर के गर्छ र, अब पढेनस् पढ भन्दाखेरि अब उतै गएर उरेर सकभर कमाउलास् के अरे, नभएदेखि जिउ त बन्छ, कसैको देखेर उरेर लाइन साँच्छस् कि भन्ने टाइपले पठाएको।
कमाउने छोरा कस्ता हुनुहुन्छ उहाँ?
खै अब अहिले उहाँले 3 पढेर उरेर गएको, 16 वर्षको उमेरको छ, पठाएकै छैन।
कति पढ्नु भएको छ उहाँले? ए पैसा पठाउनु भयो उहाँले? कति भयो गएको?
भए 9-10 महिना भयो।
ए आशा लाग्छ छोराले पैसा पठाइरहेको हुन्छ कि भनेर?
खै अब पठाए हुन्थ्यो, लगनसनको चाहिँ नि भए पार हुन्थ्यो। अब त्यसले चाहिँ पठाएका पैसा केही बोट बिरुवाहरू बाँधिदिन हुन्थ्यो, घरघटर यस्ता छन् बनाएपछि अब आफ्नो त उमेर गइसक्यो सबै, मर्दाखेरि कसले के लगेर जान्छ र तिनैलाई त हो भन्ने हो के।
हो। ए
धम्काउने धम्काउने गरे पनि अब बच्चै छ, 15-16 वर्षको उमेर भनेको पढ्ने हो, खेल्ने उमेर हुन्।
अनि यो बर्खा पनि लाग्यो होइन, यो बर्खामा यो असुरक्षित छ, वरिपरि जङ्गल छ, यो जङ्गलमा केटाकेटीहरू हुर्किरहेछन्, आइमी केटाकेटी पनि छन् र तपाईँ अब यहाँ घरमा नआउँदाखेरि कसरी बस्नुहुन्छ यो ठाउँमा? गाह्रो छ नि।
गाह्रो छ अब जनतन अब गुजारिआछन्। एक महिना बुटोलतिर गएर बसेँ हेर्नु, छोइलो लगाएर जाँदाखेरि अब त्यति बेला फोन गर्ने, अब के छ कसो छ कसरी बसेको छौ भन्ने। अब उता छोरीको चाहिँ सन्चो हुने हो नहुने हो, सक्सेस हुने हुने होइन भन्ने उता तनाव। अब यता पनि घर त्यस्तो छ, कसरी बसिआछन् बाख्रा चाहिँ छोराछोरी सबै बालबच्चाहरू जाने एकै ठाउँ, कहीँ बाघले थुतेर उरेर बाख्रो फाल्ने भन्दा केटाकेटी फालिदिने हो कि भन्ने हुन्। अब बर्खाले पनि छोरीलाई फोक्सोमा पानी भरिएको थियो, प्लस टिबी अनि कजेलामा जन्डिसले हानेको थियो।
अनि छोरीलाई के भएको थियो? सन्चो भयो?
हजुर
ए कहाँ हुनुहुन्छ अहिले?
अहिले छोरी चाहिँ लुम्बिनीतिर गएको थियो, त्यहाँ साथीहरू छन्।
हजुर।
मै लुम्बिनीतिर जान्छु भनेर गएको थियो के अरे, लकडाउनले गर्दा आउन नि पाएन।
ए अनि तपाईँ यही घरमा, यही ठाउँमा बाख्रा होइन, यही ठाउँमा कुखुरा, अनि यही ठाउँमा कतिजनाको छन् परिवार बस्नुहुन्छ यही घरमा?
अब यही अब 5-6 जना परिवारै यहीँ छौँ। अब बाख्रा छन्, गोरु छ,
हजुर। अनि गोरु बाख्रा अनि सुत्ने ठाउँ पनि यही हो?
यसैमा बसिया गोरु यता हजुर हजुर।
ए बर्खामा पानीको कतिको ओत छ यहाँ?
पानी त ठिकै छ, माथि आएर त ओच्छा के अब भलबाडी दुम्बडी आउँदाखेरि अब पस्सै आउँदै आएर भित्रै अब त्यसमा चाहिँ भर्खर पुग्रो अब केटाकेटीहरूलाई ठिक छ, अब सब तरिकाले यतै सोझाउने आफू बस्ने पनि यस्तै माथि आएर बस्ने गरिन्छ।
बाख्राहरूसँगै सुत्नुहुन्छ यता आएर।
हजुर त्यस्तै। अब एक त्यही एकछिन जबै निदले जितो भने त एक निद त पानीमा नै सुतिन्छ भने जस्तै चाहिँ त्यही तरिकाले कटाइन्छ। हेर्नुहोस् अब बनाउँला भनेर खाँबा साँबा यताउति जोड जम्मा गरेको हो र अब यसको चाहिँ होजो पुगे छैन, अझै सबभन्दा ठुलो कर्मै पुग्न पर्यो सबैको। अब एउटा ठाउँ भएर नि भएन।
अनि तपाईँलाई चाहिँ होइन कसैले सहयोग गर्यो भने तपाईँले घर बनाउनुहुन्छ?
हजुर घर त अब बनाउन हुन्छ तर सहयोग अनुसार अब आएको रात त्यस्तो भयो त घरै बनाउन सबभन्दा अब भन्छन् सबैले घर बना केटा घर बना, अब कमाउन त बरु कतै त यहाँ छस् गुल्मीया मान्छे बुर्तिबाङ गएर कमाएर लिएर खाए पनि हुन्छ, बसोबास चाहिँ राम्रो बनाउन पर्छ। अब कहिलेकाहीँ परपाहुना कस्ता आउँछन् के आउँछन् बना बना भनिरहन्छन्। अब खै अब ऋणमाथि ऋण, खै ऋण देऊ त भनौँ भने पहिलेको ऋण तिरेर भ्याइए छैन।
हजुर।
अब कमाउँदै दिँदै कमाउँदै दिँदै गर्ने। अब खै कतिवटा कमाएर एक दुई महिना काम गरे पनि कमाएर दिने हो भने पर ऊ साहुमाराले पैसा दिएन, आफ्नो घर काटेर बनाउन थाल्यो भन्ने त्यस्ता हुन्छन्। अब सबै एउटै साहु बराबर सोचका हुँदैनन् हेर्नु।
तत्काल घर बनाउन गाह्रो छ है।
हजुर।
सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम संघर्षको कथा।